हेलो एभ्रिवान, नमस्ते। फार्मा इन्फो नेपालको यो नयाँ भिडियोमा यहाँलाई स्वागत छ। म नवीन। आज चाहिँ तपाईहरुलाई सिम्पेथेटिक सिस्टम र पारासिम्पेथेटिक सिस्टम अन्तर्गत भएका रिसेप्टरहरू, तिनीहरूको लोकेसन अनि के काम हुन्छ, फङ्सन र ड्रगहरू भनेपछि विभिन्न कन्डिसनहरू के हुन्छ त भन्ने डिजिज कन्डिसन र त्यसमा ड्रगहरूले कसरी काम गर्छ भन्ने तपाईहरुलाई यो समरी जस्तो इन्फर्मेसन धेरै साथीभाइहरू झुक्किन्छन् पनि, धेरै साथीभाइहरूले मलाई यसमा भिडियो बनाउनुहोस् न भनेर आग्रह गरेका भएर पनि मैले आज यो भिडियो ल्याएर आएको छु। तपाईहरुले कतिको बुझ्नुहुन्छ मलाई कमेन्ट मार्फत जानकारी गराउनुहोला। यदि तपाईहरुले बुझ्नु भएन भने मैले झन सजिलो बनाएर अर्को भिडियो पनि तपाईहरुलाई ल्याउने छु। यदि तपाईहरुलाई हाम्रो कन्टेन्टहरू ठिक लाग्छ भने हाम्रो युट्युब च्यानललाई लाइक, सेयर, सब्सक्राइब अनि कमेन्ट गरिदिनु होला। त्यसै गरी तपाईहरुको साथीहरूलाई नि हेर्न भनिदिनु होला। आज चाहिँ मैले रिसेप्टरहरूको लोकेसन, फङ्सन र विभिन्न डिजिज कन्डिसनहरू र त्यसमा युज हुने ड्रग्सहरू चाहिँ कसरी काम गर्छ भनेर तपाईहरुलाई जानकारी गराउँदैछु। फार्मेसीको विभिन्न लेभलको इक्जामहरूका लागि एकदमै महत्त्वपूर्ण छ यो र धेरै साथीहरूले बुझेको हुँदैन, त्यसको कन्सेप्ट चाहिँ मैले बुझाइदिनका लागि यो सजिलो सरल भाषामा चाहिँ के त ल्याएर आएको छु। आउनुहोस् हामी अब सुरु गरौँ है त। भनेपछि मैले यहाँ तपाईहरुलाई देखाएको छु के त रिसेप्टरको लोकेसन, फङ्सन के त सिम्पेथेटिक सिस्टम र पारासिम्पेथेटिक सिस्टम भनेर। अब यसमा सिम्पेथेटिक भने के, पारासिम्पेथेटिक भने के तपाईले झुक्किन पर्दैन। मैले रिसेप्टर भनिदिन्छु र रिसेप्टरबाट लिङ्क गरेर तपाईहरुले त्यो अन्तर्गत यसमा यस्तो हुँदो रहेछ भनेर तपाईहरुले थाहा पाउनुहुन्छ। भनेपछि तपाईहरुलाई थाहा छ एगोनिस्ट भनेको लाइक एक्टिभिटी अर्थात् इन्क्रिज हो भन्यो भने एन्टागोनिस्ट भनेको चाहिँ के हो त त्यो एक्टिभिटीलाई मिनिमाइज गर्ने अर्थात् के भन्छौँ भन्यो भने हामी त्यो ड्रगको एक्टिभिटीलाई डिक्रिज गर्ने हो भनेर भन्नुपर्छ है। ठिक छ साथीहरू। अब भनेपछि जसरी यहाँ एडिनर्जिक भनेको छ, यहाँ एडिनर्जिक एगोनिस्ट भन्यो भने एडिनर्जिक लाइक भनेपछि एडिनर्जिक सिस्टमका रिसेप्टरहरू भनेको चाहिँ यी रिसेप्टरहरू हुन् alpha 1, alpha 2, beta 1, beta 2 अनि बिटा 3 हो भन्यो भने एगोनिस्ट भन्यो भने अर्थात् सिम्प्याथोलाइटिक र मिमेटिक भन्ने आउँछ। मिमेटिक भनेको चाहिँ के हो भन्यो भने मिमेटिक भनेको चाहिँ के हो त मिमिकरी गर्ने भन्छौँ नि है। त्यही भएर लाइटिक भनेको चाहिँ के त ठ्याक्कै उल्टो है, है ठिक छ। मिमेटिक भनेको लाइक मिमिकरी गर्ने, लाइक एक्टिभिटी, त्यही भएर सिम्प्याथोमिमेटिक ड्रग भन्न पर्यो है। सिम्प्याथोमिमेटिक ड्रग्सहरू भन्यो भने सिम्प्याथेटिक सिस्टमलाई स्टिमुलेट गर्ने भनेपछि एगोनिस्ट भन्छौँ नि, जुन हामीहरू एडिनर्जिक एगोनिस्ट भन्छौँ, अर्थात् एड्रिनालिन, नर एड्रिनालिन, डोबुटामाइडहरू भन्छ नि, हो ती ड्रग्सहरू हुन् भन्छौँ। भनेपछि एन्टी एडिनर्जिक ड्रग्सहरू भन्छौँ हामी के त प्रोप्रानोलोल, मेटोप्रोलोलहरू, फेन्टोलामाइनहरू है, त्यसै गरी ल्याबिटोलोलहरू एडिनर्जिक एन्टागोनिस्ट पनि भनेर भन्छौँ हामी है, एन्टी एडिनर्जिक ड्रग्स। त्यही भएर त्यो चाहिँ के त सिम्प्याथोलाइटिक्स ड्रगभित्र चाहिँ पर्छ भनेर तपाईँहरूलाई थाहा हुनुपर्छ साथीहरू, ठिक छ। अब यसमा विभिन्न रिसेप्टरहरू हेर्नु त, यहाँ मैले भने alpha 1, alpha 2, beta 1, beta 2 अनि बिटा 3 भनेर विभिन्न रिसेप्टरहरू, त्यो पनि के त सिम्प्याथेटिक सिस्टम अर्थात् सिम्प्याथिक सिस्टम लाइक एक्टिभिटी भनेको एडिनर्जिक एगोनिस्ट लाइक ड्रग्सहरू हुन्, एड्रिनालिन यो चिजहरू चाहिँ हो भनेर भन्नु पर्यो। भनेपछि अल्फा 1 भित्र पर्ने ड्रग्सहरू चाहिँ के त अल्फा 1 भित्र पर्ने ड्रग्सहरूले के गर्दो रहेछ भनेपछि यो थाहा पाउनु पर्यो। अल्फा 1 ब्लकर भन्यो भने ठ्याक्कै अपोजिट हुने भयो, तर के त एगोनिस्ट भयो भने त्यस्तै एक्टिभिटी भन्ने हुनु पर्यो है। त्यही भएर के त अल्फा 2 ब्लकर है, बिटा 1 ब्लकर भनेर भन्नुहुन्छ। हेर्नु त यहाँ एउटा इक्जाम्पललाई हामी कसरी सम्झिन सक्छौँ, यो सजिलो इक्जाम्पल छ। यहाँ के भन्यो भने बिटा 1 रिसेप्टर तपाईँको हार्टमा लोकेटेड हुँदो रहेछ, त्यसको फङ्सन के हो भन्यो भने इन्क्रिज the heart rate हो, अर्थात् बिटा 1 एगोनिस्ट हो नि त यो भनेको। त्यही भएर तपाईँहरूले के भन्नुहुन्छ बिटा 1 ब्लकर भएको ड्रग्स भनेको यहाँ हेर्नु त इन्क्रिज the heart rate भनेको छ भने नि ब्लकर भयो भने त्यसलाई के त इन्क्रिज हार्ट रेटको सट्टा डिक्रिज हार्ट रेट गर्ला। त्यही भएर यसरी पनि हामी के त लिङ्क गर्न सक्छौँ है। ठिक छ नि, मैले भनेको बुझिराख्नु भएको छ होला, आशा छ तपाईँहरूलाई। बुझेन भने पनि कमेन्ट गर्नुहोला, बुझ्यो भने पनि कमेन्ट गर्नुहोला, ठिक छ। ल अब मैले केही जानकारी गराउँदैछु है, मैले यो ड्रगलाई रिलेटेड गरेर भन्दैछु किनकि धेरै साथीहरूले बुझेका हुँदैनन्। त्यही भएर भनेपछि अल्फा 1 रिसेप्टर हाम्रो कहाँ हुँदो रहेछ भने ब्लड भेसलहरू, आइरिस, ब्लाडर, त्यसै गरी लिभरमा। अनि के त अल्फा 1 को एक्टिभिटी के हुँदो रहेछ भने भ्यासो कन्स्ट्रिक्सन गर्ने है, त्यसै गरी पिपुललाई डाइलेट गर्ने है, इन्क्रिज स्पिक्टर कन्ट्र्याक्सेसनलाई के त इन्क्रिज गर्ने है, त्यसै गरी ग्लाइकोजेनोलाइसिस गर्ने एक्टिभिटी चाहिँ अल्फा 1 को चाहिँ रिसेप्टरको हुँदो रहेछ। त्यसै गरी अल्फा 2 रिसेप्टरको चाहिँ के त प्रिसिनेप्टिक न्युरोन्सहरू, सिएनएस अनि प्याङ्क्रियाटिक बिटा सेलहरूमा यो रिसेप्टर चाहिँ के त लोकेटेड भएको हुन्छ भनेर। त्यसै गरी यसले चाहिँ के गर्छ भने न के त नर इपिनेफ्रिनहरूको रिलिजलाई के त तपाईँको इन्हिबिट गर्छ है। त्यसै गरी इन्सुलिनको सिक्रिसनलाई पनि इन्हिबिट गर्ने भयो। अनि के त सेडेसनहरू गराउने भनेपछि सिएनएसतिर जाँदा सेडेसन गराउला, बिटा सेलतिर गर्दा इन्सुलिनको एक्टिभिटीका कुराहरू आउला। भनेपछि प्रिसिनेप्टिक के त न्युरोन्सहरू अर्थात् नर्भ सेलहरू जहाँबाट चाहिँ न्युरो ट्रान्समिटरहरू रिलिज हुन्छ त्यो चिजलाई पनि के त इन्हिबिट गर्दो रहेछ भनेर भन्नु पर्यो अल्फा 2 रिसेप्टर। त्यसै गरी बिटा 1, बिटा 1 भनेको के त? बिटा 1 एउटा मुटु हुन्छ हाम्रो शरीरमा भनेपछि दुईटा के हुन्छ त? फोक्सो, लङ्स हुन्छ। कहिले कहिले जो मान्छे निष्ठुरी हुन्छ त्यसको पो मुटु दुईटा होला होइन त। भनेपछि हेर्नु त बिटा 1 भनेको हार्टसँग रिलेटेड छ, बिटा 2 भनेको औषधि पनि आउँछ झोल, त्यही भएर बिटा 2 भन्ने बित्तिकै हाम्रो माइन्डमा के आउनुपर्छ भने लङ्स भनेर हामीले सम्झिनुपर्छ। त्यही भएर बिटा 1 रिसेप्टर इम्पोर्टेन्ट भनेको पनि यही नै हो है, ठिक छ नि। के त बिटा 1 भनेको हार्टमा हुँदो रहेछ, एसए नोड, एबी नोडहरू, त्यसै गरी मायोकार्डियम र अनि किडनीमा पनि है, ठिक छ। अनि के गर्दो रहेछ बिटा 1 रिसेप्टरले भन्यो भने हार्ट रेटलाई इन्क्रिज गर्ने काम गर्दो रहेछ, क्रोनोट्रोपिक, त्यसै गरी कन्ट्राक्टिलिटी चाहिँ इन्क्रिज गर्ने भयो। अनि के त रेनिनको रिलिजलाई पनि के त गर्नलाई हेल्प गर्दो रहेछ बिटा 1 रिसेप्टरले भनेर भन्नु। अर्को चाहिँ बिटा 2 भनेपछि लङ्स भने मैले त्यही भएर बिटा 2 भने सालबुटामोल पनि भनेर भन्नुहुन्छ तपाईँहरूले होइन। त्यही भएर हामी खोकी लाग्यो भने पनि त्यहाँ मान्छेलाई के त के दिइरहेको हुन्छ सालबुटामोलहरू, ब्रोङ्कियो डाइलेसन है। बिटा 2 रिसेप्टर हाम्रो कहाँ हुने भयो भन्दाखेरि लङ्स, ब्लड भेसलहरू, लिभर, युटेरस, मेजर चाहिँ मैले भनेको यो लङ्स भनेर हामीले यादै गर्न पर्ने। त्यही भएर ब्रोङ्कियो डाइलेसन अनि के त ब्लड भेसलहरूमा के त तपाईँको भ्यासो डाइलेसन गराउने भयो, अनि के त ग्लाइकोजेनोलाइसिस र युटेराइन रिल्याक्सेसन गराउने भयो बिटा 2 है। त्यही भएर सालबुटामोल भन्ने ड्रग्सले तपाईँले देख्नुभएको छ होला, सालबुटामोल भन्ने चाहिँ टोकोलाइटिक एजेन्टको रूपमा हामी प्रयोग गर्छौँ भनेर भन्छौँ है, ठिक छ। त्यसमा बिटा 3 र बिटा 2 दुइटैमा हुने हो, अर्थात् के त युटेराइन मसल रिल्याक्सेनहरूलाई हामी के भन्छौँ भन्यो भने टोकोलाइटिक एजेन्ट भन्छौँ है साथीहरू, ध्यान दिनु होला। त्यही भएर सालबुटामोल भनेको तपाईँहरूले सिओपिडी, आस्थमा, खोकीहरूमा हामी प्रयोग गर्छौँ, तर के त टोकोलाइटिक एजेन्टको रूपमा पनि युज, किन भन्यो भने बिटा 2 रिसेप्टर युटेरसमा पनि, युटेराइन मसलहरू हेर्नु त युटेरसमा पनि के त लोकेटेड हुने भएको भएर त्यहाँ युटेराइन रिल्याक्सेसन चाहिँ त्यसको के त फङ्सन भएको भएर त्यहाँ चाहिँ हामी युज गर्छौँ भनेर भन्नु पर्यो। यसरी ड्रगहरूलाई लिङ्क गर्दै जाँदाखेरि चाहिँ तपाईँहरूलाई सम्झिनलाई सजिलो हुन्छ। त्यसै गरी बिटा 3 भन्यो भने एडिपोज टिस्युहरू र त्यसै गरी ब्लाडरहरूमा हुन्छ, जसले लिपोलाइसिस र के त डिक्टेटर मसललाई रिल्याक्सेसन गर्ने काम पनि गर्छ भन्नु पर्यो। भनेपछि अल्फा 1 भन्यो भने ब्लड भेसलहरू है, त्यही भएर हामी के त अल्फा 1 ल्याबिटोलोल भनेर भन्छौँ भनेपछि है, ठिक छ नि। अल्फा 1 भन्यो ब्लड भेसल भन्न पर्यो, अल्फा 2 भन्यो भने प्रिसिनेप्टिक न्युरोन्सहरू चाहिँ नर्भ सेलहरू जहाँबाट चाहिँ न्युरो ट्रान्समिटर रिलिज हुन्छ त्यहाँ हुन्छ, बिटा सेलहरूमा पनि हुन्छ प्याङ्क्रियाजको। अनि बिटा 1 भन्यो भने हार्ट र बिटा 2 भन्ने बित्तिकै लङ्स भन्नु पर्यो, अनि बिटा 3 भन्ने बित्तिकै एटिपोज टिस्युहरूमा चाहिँ हुन्छ भनेर भन्नु पर्यो। यो भनेको एडिनर्जिक एगोनिस्ट पनि भनेर भन्नुहुन्छ तपाईँहरूले है। यी ड्रगहरू देख्नुहुन्छ, ठ्याक्कै यिनलाई ब्लक गर्नेहरू चाहिँ एडिनर्जिक एन्टागोनिस्ट भन्छौँ हामी, अर्थात् एडिनर्जिक रिसेप्टर अर्थात् सिम्प्याथोमिमेटिक्स रिसेप्टरहरू चाहिँ जुन हुन्छ है, सिम्प्याथोमिमेटिक सिस्टम। अनि सिम्प्याथोमिमेटिक भने पनि भने मैले सिम्प्याथोमिमेटिक भने यस्तो फङ्सनहरू हुन्छ, यहाँ मैले जुन फङ्सनहरू भनेको छु नि लाइक एक्टिभिटी हो भन्यो भने मिमेटिक भन्यो भने लाइटिक भनेको चाहिँ ठ्याक्कै यसको अपोजिट गर्ने भयो। त्यही भएर यसको अपोजिटको ड्रग्स जुन एन्टागोनिस्टिक ड्रग हुन्छ तिनीहरूको फङ्सन पनि ठ्याक्कै अपोजिट हुन्छ। यसरी पनि हामीहरू यसलाई सम्झिन सक्छौँ भनेर भन्न पर्यो है। मैले इक्जाम्पल पनि सुरुमा भने। अब हामी जाउँ कोलिनर्जिक। कोलिनर्जिकमा पनि एन्टिकोलिनर्जिक र कोलिनर्जिक भन्ने भयो। कोलिनर्जिकमा एसिटाइल कोलिन, पिलोकार्पिन भन्छौँ भन्यो भने हामी एन्टिकोलिनर्जिकतिर धेरै एट्रोपिन, हायोसिन, रोटाभेरिनहरू है, विभिन्न ड्रग्सहरू अरू अरू पनि भन्छौँ हामी। र यस यिनीहरूको एक्टिभिटी के कसो भन्ने चिजलाई म फेरि यहाँ लिङ्क गराइदिन्छु। भनेपछि हेर्नु त एम भने चाहिँ के होला त, एमबाट चाहिँ मस्क्यारिनिक आउला, एनबाट चाहिँ के त निकोटिनिक आउला। भनेपछि एमदेखि M5सम्म भनेर भनिन्छ खासमा है। अब हामी यहाँ तिनवटाको बारेमा कुरा गरौँ, अर्थात् यहाँ पारासिम्प्याथोमिमेटिक्स भने है, भनेपछि पारासिम्प्याथोमिमेटिक्स भने पारासिम्प्याथेटिक सिस्टम लाइक एक्टिभिटी भनेपछि यो एक्टिभिटी हो भन्यो भने पारासिम्प्याथोलाइटिक्स ड्रग्स भनेको एन्टिकोलिनर्जिक ड्रग्स पनि हो, ठ्याक्कै यसको अपोजिट हो भनेर भन्न पर्यो साथीहरू, ठिक छ। ल M1 भनेपछि M2 भन्यो भने मुट्टु, M2 भन्यो भने मुट्टु जस्तो सम्झिरहेछ नि, त्यही भएर के भन्न पर्यो भन्यो भने M2 receptor हार्टमा, M1 receptor चाहिँ सिएनएस र ग्यास्ट्रिक ग्ल्यान्डहरू। त्यही भएर तपाईँहरूले के त हायोसिन भन्ने औषधि सुन्यो भने ठ्याक्कै यो चाहिँ के हो, एगोनिस्ट हो है। ठिक छ, हायोसिन भन्ने औषधि सुन्यो भने तपाईँले देख्नुहुन्छ होला कहिलेकाहीँ M1लाई पनि ब्लक गर्छ भन्यो भने हेर्नु त ग्यास्ट्रिक ग्ल्यान्ड भन्यो भने ग्यास्ट्रिक एसिडको सिक्रिसनलाई पनि कम गर्ने र आउने हाम्रो यो जुन हुन्छ ग्यास्ट्रोइन्टेस्टाइनल जुन ट्र्याकमा भएको मसलहरूलाई पनि के त रिल्याक्सेसन गर्ने काम गर्छ है। त्यही भएर हामी पेन चाहिँ के त म्यानेज गर्नलाई युज हुन्छ। अनि के त ग्यास्ट्रिक, त्यही भएर स्कोप्लामाइन, हायोसिन ब्युटाइल ब्रोमाइडलाई हामी स्कोप्लामाइन पनि भन्छौँ। भनेपछि ग्यास्ट्रिक एसिडको सिक्रिसनलाई पनि इनिबिट गर्ने भयो नि त त्यो ड्रग, होइन त। त्यही भएर हेर्नु त M1 रिसेप्टरलाई ब्लक गर्छ भनेर भनिराखेको हुन्छ मेकानिजममा। तर हेर्नु त यहाँ M1 receptor भने चाहिँ सिएनएसमा हुन्छ, ग्यास्ट्रिक ग्ल्यान्डमा हुन्छ M1। एमलाई के गर्छ भने कग्निटिभ फङ्सनहरू गर्छ। त्यसै गरी ग्यास्ट्रिक एसिड सिक्रिसनलाई पनि के त बढावा दिन्छ भनेर भन्नु पर्यो है। भनेपछि यो कग्निटिभ भन्यो भने लस अफ मेमोरी जस्तो है टर्महरू चाहिँ के त आउने टर्महरू आउँछ। अहिले हामी डिजिज कन्डिसनमा कुरा गर्दाखेरि चाहिँ हुन्छ, अर्थात् तपाईँले कग्निटिभ के हुन्छ भनेर हेर्न पनि सकिन्छ मजाले, ठिक छ। ल त्यसै गरी M2 receptor जुन हुन्छ हाम्रो त्यो के त हार्टमा हुने भयो, M2 मुट्टु भनेर भन्ने सम्झिना नि भयो। त्यसै गरी M2 रिसेप्टरले के गर्छ भने डिक्रिज the heart rate अर्थात् ब्राडिकार्डिया है। यो ब्राडिकार्डियामा पनि धेरै साथीहरू झुकिराख्छन्। त्यसै गरी अर्को के त ट्याकिकार्डिया भन्ने आउँछ, बीबाट बढाउने भन्ने आउँछ नि, बीबाट बढी भन्ने जस्तो नै आउँछ नि, तर बीबाट बढी नभएर कम हो भनेर भन्नु पर्यो। अर्थात् बीबाट के पनि आउँछ, बेस भन्ने आउँछ। बीबाट बेस भनेको के हो, बेस भने तल हो, त्यही भएर डिक्रिज the heart रेटलाई हामी ब्राडिकार्डिया भन्छौँ भने नि ट्र्याकिकार्डिया भनेको टल, टप, टप भने बढी हो नि, टल अर्थात् टप भनेको बढी हो नि, भनेपछि इन्क्रिज the heart rate भनेको चाहिँ ट्र्याकिकार्डिया हो भनेर भन्नुपर्छ है। ठिक छ साथीहरू, M2 receptor हार्टमा हुन्छ र decrease the heart rate, bradycardia र अनि के त कन्ट्राक्टिलिटी चाहिँ गर्छ भनेर भन्नुपर्छ। त्यसै गरी M3 receptor चाहिँ ग्ल्यान्डहरूमा, स्मुथ मसलमा है, जसरी ब्रोङ्काई, जीआई ट्र्याक, ब्ल्याडर, आईहरूमा चाहिँ विभिन्न ठाउँमा चाहिँ हुन्छ M3 receptor. र यसले के त ग्रानुलर सिक्रिसन, जुन ग्रानुलर सिक्रिसनहरू हुन्छ ग्ल्यान्डबाट सिक्रिसन हुने तिनीहरूलाई बढावा दिने कुरो। त्यसै गरी ब्रोङ्क्यो कन्स्ट्रिक्सन, त्यही भएर हामी यसको ठ्याक्कै उल्टो ड्रग्स ब्रोङ्क्यो कन्स्ट्रिक्सन गरायो नि ब्रोङ्काइमा भनेपछि टाइटोप्रियमहरू, इप्राटोपिरमहरू चाहिँ हामी युज गरिरहेको हुन्छ साथीहरू, ठिक छ नि, त्यो भन्नु पर्यो है। त्यसै गरी पेरिस्टालिस मुभमेन्टहरूलाई इन्क्रिज गर्ने काम गर्छ जिआईमा है, ठिक छ। ब्लाडरको कन्ट्र्याक्सेसन गराउँछ, प्युपिलको कन्ट्राक्सेसन गराएर मियोसिस। हेर्नु त यो मियोसिस भन्ने टर्म भन्ने पनि झुक्किन्छन् साथीहरू। एउटा मियोसिस भन्ने छ, एउटा माइडियासिस भन्ने छ, जुनको स्पेलिङ लामो कसको छ, माइडियासिसको छ, स्पेलिङ सानो मियोसिसको छ। त्यही भएर हेर्नु त प्युपिल कन्स्ट्रिक्सन अर्थात् मियोसिस भनेको चाहिँ के हो भन्यो भने स्पेलिङ पनि सानो छ, I pupil कन्स्ट्रिक्ट हुने कन्डिसनलाई हामी मियोसिस भन्छ भन्यो भने I pupil dilate हुने कन्डिसन अर्थात् लामो स्पेलिङ छ नि भनेपछि ठुलो हुने I pupil dilute हुने कन्डिसनलाई हामी माइडियासिस भनेर भन्छौँ भन्न पर्यो है साथीहरू, ठिक छ। ल त्यसै गरी निकोटिनिक अर्थात् एनएन पनि भन्छ, जसलाई के त अटोनोमिक ग्याङ्ग्लियाहरू, एडिनल मेडुलाहरूमा चाहिँ यो रिसेप्टरहरू लोकेटेड हुन्छ र यसले चाहिँ पोस्ट ग्याङ्ग्लियोनिक न्युरोनहरूलाई स्टिमुलेट गर्ने अनि क्याटाकोलामाइनहरूको रिलिज गर्ने काम चाहिँ गर्छ भनेर भन्नु है। त्यसै गरी निकोटोनिक जुन चाहिँ अब हेर्नु त यो नर्भहरूका कुरा आए, पोस्ट ग्याङ्ग्लियोनिक न्युरोनहरूका कुरा आए एनबाट, र एमबाट के त मसलका कुराहरू आउँछ, न्युरोमस्कुलर जङ्सन पनि भन्छ, अर्थात् स्केटल मसलहरूमा चाहिँ तपाईँहरूको एनएम भन्ने रिसेप्टर हुन्छ जसले चाहिँ मसलहरूको कन्स्ट्रिक्सन गर्ने काम गर्छ भनेर भन्यो है। हेर्नु त अब के बुझ्न पर्यो भन्यो भने यसमा कोलिनर्जिक ड्रग्स भन्यो भने ठ्याक्कै यो एक्टिभिटी हुने भयो भने नि एन्टिकोलिनर्जिक ड्रग भन्यो भने यसलाई चाहिँ के त घटाउने ड्रग्सहरू चाहिँ के त हाम्रो प्रयोग हुन्छ भनेर हामीले त्यतातिर चाहिँ के त साथीहरू लिङ्क गर्न पर्ने हुन्छ है। अर्थात् कोलिनर्जिक सिस्टमलाई हामी के त पारासिम्पेथेटिक सिस्टम पनि भनेर भन्छ। मिमेटिक र लाइटिक भन्ने टर्ममा नझुकिने, मिमेटिक भनेको मिमिकरी, लाइटिक भनेको ठ्याक्कै उल्टो एन्टागोनिस्ट जस्तो एक्टिभिटी हो भनेर थाहा पाउनु पर्यो है। हेर्नु त अब प्यारासिम्पेथेटिक चाहिँ के त सिस्टममा के हुन्छ भनिदिँदाखेरि चाहिँ हामी के भन्नु पर्यो, यस्तो एक्टिभिटीहरू चाहिँ सो गर्छ भनेर भन्नु पर्यो है। प्यारासिम्पेथोलाइटिकमा के हुन्छ भने ठ्याक्कै यसको उल्टो हुने भयो नि त है, त्यसरी सम्झिनु पर्यो। ठिक छ साथीहरू, यदि तपाईँहरूलाई मैले पढाएको अर्थात् फार्मा इन्फो नेपालको कन्टेन्टहरू ठिक लाग्छ भने मेरो युट्युब च्यानल फार्मा इन्फो नेपाललाई लाइक, सेयर, सब्सक्राइब अनि कमेन्ट गरिदिनु होला। तपाईँहरूको साथीहरूलाई पनि हेर्न भनिदिनु होला। र मेरो क्लासेसहरू जुममा हुन्छ हरेक दिन 9868719471 को भाइबर नम्बरमा मलाई म्यासेज गरेर मेरो कक्षाहरू जोइन गर्न सक्नुहुन्छ। यदि ठिक लाग्छ भने तपाईँहरूको आफ्नो साथीहरूलाई नि भनिदिनु होला, किनकि साथीहरूलाई पनि धेरै सजिलो होला, सजिलरी पढाएको है। यदि ठिक लागेन भने पनि भन्नु होला, म सुधार गरौँला है। ल हेर्नु त, अघि के भनेको थिएँ मैले, डिजिज कन्डिसन पनि भनेपछि डिजिज कन्डिसन जुन हुन्छ हाम्रो निकोटेनिक है डिसफङ्सनले गर्दाखेरि चाहिँ हुने है भने नि, मैले मस्क्यारेनिक पनि भन्दै थिएँ अर्थात् निकोटेनिक पनि भन्दै थिएँ। अब यहाँ कुरा के गरौँ भन्यो भने हामी एनएन निकोटिनिकका कुरा आएर एम भनेपछि M1 M2 M3 मस्क्यारेनिकका कुराहरू थिए नि त्यहाँ हो। भनेपछि डिजिज के के हुँदो रहेछन्, एउटा मास्थेनिया ग्राभिस भन्ने, अर्को है यो ल्याम्बर्ट इटन सिन्ड्रोम भन्ने, यो त रेयर सुनिरहेको छौँ हामी। त्यसै गरी मैले यहाँ दुईवटा कुरोलाई चाहिँ ध्यानमा राख्छु तपाईँलाई है, निकोटिनिक एडिक्सन भन्ने भयो, अर्को के त बोटुलिन टक्सिजम है, ठिक छ। यो डी र ए को बारेमा चाहिँ धेरै अलिकति मैले भनिदिन्छु, अरू मैले यहाँ नोट पनि राखेको छु, त्यसलाई पनि हेर्न सकिन्छ मजाले, ठिक छ। ल मास्थेनिया ग्राभिस भनेको अटो इम्युन डिजिज जसमा चाहिँ के त डिस्ट्रक्सन हुन्छ है, निकोटोनिक रिसेप्टरहरू चाहिँ के त न्युरोमस्कुलर जङ्सनमा चाहिँ डिस्ट्रक्ट हुन्छ, त्यसले गर्दाखेरि मसल विकनेस हुने भयो है, ठिक छ नि। एसिटाइल कोलिनको मात्रा पुगेन नि, एसिटाइल कोलिन भएन, ठिक छ। त्यही भएर चाहिँ हामीलाई के त एसिटाइल कोलिनको लेभल बढाउन पर्यो होइन त। एसिटाइल कोलिन जुन हुन्छ न्युरो के त न्युरो ट्रान्समिटरहरूलाई डिस्ट्रक्सन नै गरिदियो भने त्यहाँबाट रिलिज हुने भएन है। त्यही भएर चाहिँ अब हाम्रो मसल विकनेसहरू हुने प्रब्लम, अनि मान्छे हाँस्दा हाँस्दै के त थाक्ने, कपाल कोर्दा कोर्दै थाक्ने चाहिँ के त मास्थेनिया ग्राभिस भनेर हामी भनिरहेको छौँ नि हो। त्यस्तो कन्डिसनमा हामी नियोस्टिगमाइन पाइरिडोस्टिगमाइन, हेर्नु त अब तपाईँले झुक्किन्छ साथीहरू, यो एसिटाइल कोलिन भनेको कोलिनर्जिक ड्रग हो भन्यो भने है हो, यो चाहिँ हामीलाई चाहिन्छ न्युरो ट्रान्समिटर। यो कन्डिसनमा चाहिँ हामीलाई यो एसिटाइल कोलिन बढाउनु पर्छ है, ठिक छ नि। त्यही भएर चाहिँ एसिटाइल कोलिन स्टरेज जुन हुन्छ त्यसलाई चाहिँ के त इनिबिट गर्ने हो है, इनिबिटर हो नि। एसिटाइल कोलिन स्टरेज भन्ने इन्जाइमले चाहिँ एसिटाइल कोलिनको हाइड्रोलाइसिस गर्ने हो, त्यसलाई इनिबिट गर्न गर्यो भने चाहिँ एसिटाइल कोलिनको लेभल चाहिँ शरीरमा बढ्न पायो। त्यही भएर नियोस्टिगमाइन पाइरिस्टोस्टिगमाइन भन्ने ड्रग चाहिँ हामी दिन्छौँ र increase the acetyl choline level at neuromuscular junction and improve the muscle contraction भनेर भनेको छ, ठिक छ, बुझ्नुभयो नि। एसिटाइल कोलिनको लेभल बढाइदिन पर्यो, त्यसले गर्दाखेरि मसल कन्ट्राक्सन हुनु पर्यो, जसले गर्दा तपाईँको हाइड्रोलाइसिस डिस्ट्रक्सन हुने एसिटाइल कोलिनकोलाई चाहिँ प्रिभेन्ट गर्ने भयो नियोस्टिगमाइन र पाइरिडोस्टिगमाइन भन्ने ड्रग्सले है। अब के त भिरमाउरीको मौहरू खान दिनु हुँदैन, बच्चाहरूलाई मह खान हुनु दिँदैन भनेर भन्छौँ नि हामी गाउँघरमा है, ठिक छ, किनकि त्यसलाई बोटोलजिम टक्सिजमहरू चाहिँ हुने भएको भएर प्यारालाइसिस गराउँछ भनेर भन्छौँ नि हामी, बच्चाहरूलाई खान दिनु हुँदैन भनेर भन्छौँ, ठिक छ। त्यसले पनि के गर्छ भने नि न्युरोमस्कुलर जङ्सनहरूमा चाहिँ एसिटाइल कोलिनलाई ब्लकेज गर्छ र प्यारालाइसिस हुन्छ। त्यही भएर हामी त्यसको लेभल बढाउनका लागि एन्टिटक्सिनहरू चाहिँ सपोर्टिभ थेरापीहरू चाहिँ बोटोलिजम टक्सिनमा दिनुपर्छ। अर्थात् निकोटोनिक डिसफङ्सन हुँदाखेरि चाहिँ तपाईँहरूको के के डिजिज कन्डिसन हुन्छ भन्ने बारे तपाईँलाई मैले जानकारी दिएँ। ड्रग्स र त्यसको न्युरोट्रान्समिटर अनि के त रिसेप्टरहरूको कसरी चाहिँ यहाँ डिजिज कन्डिसन हुँदो रहेछ, ड्रग्सहरूले कसरी काम गर्दो रहेछ भनेर। अरू पनि यहाँ हेर्दा तपाईँले ल्याम्बर्ट इटन सिन्ड्रोममा पनि देख्नुहुन्छ, auto immune attack presynaptic calcium च्यानलमा हुन्छ, जसले गर्दा एसिटाइल कोलिनको लेभल घट्छ र मसल विकनेस हुन्छ। अनि अल्टिमेटली हामीले एसिटाइल कोलिन चाहिँ के त बढाउनु भयो, prolong the depolarization, improve the acetylcholine level भनेर भनेको छ। अर्थात् एसिटाइल कोलिनहरू बेन्जोडाइजेपिन्सहरू भनेको चाहिँ हाम्रो आयोन च्यानल मेकानिजमबाट चाहिँ काम गर्छ रिसेप्टरमा भन्यो भने अघि जुन मैले भनेको थिएँ एडिनर्जिक ड्रग्सहरूको जुन छ तपाईँहरूको एडिलानिड बिटा अल्फा रिसेप्टरहरू, त्यो चाहिँ के त जी प्रोटिन कपल रिसेप्टर अर्थात् है यो सर्पेन्टाइन रिसेप्टर पनि भनेर भन्छ, त्यो रिसेप्टरको मेकानिजमबाट चाहिँ ड्रग्सले चाहिँ काम गर्छ भनेर भन्नु पर्यो है साथीहरू, ठिक छ। यो निकोटिनिकका कुराहरू गरेँ भने अब म तपाईँहरूलाई साथीहरू मस्क्यारिनिकका कुराहरू भनेपछि अल्जाइमर डिजिज है, भनेपछि अल्जाइमर डिजिजमा पनि अब यो हेर्नु, अल्जाइमर, पार्किन्स अरू विभिन्न रोगहरूका कुरा हामी अघि म्यास्थेनिया ग्राभिसका कुराहरू गऱ्यौँ भने यहाँ हेर्नु त अल्जाइमर डिजिजमा चाहिँ एसिटाइल कोलिनको लेभल है, भनेपछि यहाँ मस्क्यारिनी अघि निकोटिनका कुरा आएका थिए है, ठिक छ। अल्जाइमर डिजिजमा चाहिँ एसिटाइल कोलिनको लेभल ब्रेनमा घट्यो, अनि के त लस अफ मेमोरीदेखि लाएर विभिन्न समस्याहरू हुने भयो, कन्फ्युजन हुने, बिर्सिने समस्या हुने भयो। त्यही भएर डोनिपिजिल रिभास्टिगमाइनहरू चाहिँ दिने भयो हामी के त एसिटाइल कोलिन स्टरेज इन्हिबिटरहरू हो, त्यसले गर्दा एसिटाइल कोलिनको लेभल चाहिँ हाम्रो शरीरमा चाहिँ के त बढाउन पर्यो है, ठिक छ। अनि त्यसै गरी ग्लकोमा पनि हुने भयो मस्क्यारेनिक डिस्फङ्सनमा के त तपाईँहरूको इन्ट्राअकुलर चाहिँ के त प्रेसर इन्क्रिज हुने भयो, किनकि पोर एक्वस हेमरेज ड्रेनेजले गर्दा त्यसलाई हामीले बढाउनु पर्यो। त्यसमा त्यही भएर हामी पिलोकार्पिन भन्ने ड्रग अर्थात् M3 agonist, अघि पनि भनेको थिएँ मैले M1 M2 M3 है, त्यसले गर्दा कन्स्ट्रिक्ट गर्ने भयो, अर्थात् मियोसिस I pupil सानो हुनेलाई मियोसिस र I pupil ठुलो हुनेलाई माइडियासिस भनेर भनेको थिएँ होइन, माइड्रियासिसको लामो स्पेलिङ आउँछ भनेर भनेको थिएँ है, ठिक छ। त्यही भएर पिलोकार्पिन चाहिँ हामी के त ग्लकोमामा युज गर्छौँ भनेर भन्छौँ, कन्स्ट्रिक्ट प्युपिल र इम्प्रुभ के त के गर्छ भन्यो भने फ्लुइडको ड्रेनेजलाई चाहिँ के त फ्लोलाई इम्प्रुभ गर्ने। अर्को ब्राडिकार्डिया र ट्र्याकिकार्डियाको कुरा भने ट्र्याकिकार्डिया भनेको इन्क्रिज the heart rate भन्यो भने decrease the heart rate bradycardia है। एक्सेसिभ भ्यागल स्टिमुलेटले गर्दाखेरि चाहिँ है भ्यागल स्टिमुलेसन हुने भयो, त्यसले गर्दा ब्राडिकार्डिया हुन्छ र अनि त्यही भएर हामी एट्रोपिन दिन्छौँ। एम के त एन्टागोनिस्ट हो एम रिसेप्टरमा, त्यसले इन्क्रिज the heart rate गर्ने भयो है, त्यही भएर ट्र्याकिकार्डिया गराउने भयो एट्रोपिन है। त्यही भएर ओर्गानोफस्फेट पोइजनिङहरूमा पनि हामी एट्रोपिनहरू दिन्छ है। मान्छेको मुटुको चालदेखि ल्याएर सिक्रिसनका कुराहरू, विभिन्न कन्डिसनहरू, हाइपोटेन्सन हुने कन्डिसनहरू विभिन्न हुन्छ, त्यसलाई हामीले बढाउन पर्यो या ट्रिट गर्न पर्यो त्यो कन्डिसनलाई, त्यसले हामी एट्रोपिन पनि युज गर्छौँ। अर्को भनेको आस्थामा सिओपिडी, अघि पनि मैले भनेको थिएँ तपाईँले बेच्ने टाइबा इप्राभेन्ट भन्ने विभिन्न औषधिहरू बेच्नुहुन्छ नि, हो त्यसको मेकानिजमहरू चाहिँ यहाँ छ। कसरी के भने आस्था सिओपिडीहरूमा चाहिँ के त एक्सेसिभ ब्रोङ्कियो कन्स्ट्रिक्सन हुन्छ, M3 receptor चाहिँ एक्टिभेट भएर, अनि त्यसको लागि के एक्टिभेट भयो भने ठ्याक्कै यसको उल्टो दिन पऱ्यो नि त एन्टागोनिस्टिक एक्टिभिटीका लागि भनेपछि M3 रिसेप्टरमा जुन चाहिँ एन्टागोनिस्टिक प्रोपर्टी हुन्छ त्यो ड्रग्स हामीले दिन पऱ्यो। त्यही भएर इप्राटोपियम र टाइटोपियम दिने भयो। ब्रोङ्कियो कन्स्ट्रिक्सन भएको कन्डिसनलाई ब्रोङ्कियो डाइलेट गर्न पऱ्यो है साथीहरू, ठिक छ। एन्टिकोलिनर्जिक ड्रग्स किन यहाँ युज भयो भनेर कसैले भाइबामा या कतै सोधिदियो भने किन भन्दा M3 रिसेप्टरलाई एक्टिभेसन गरेर ब्रोङ्कियो कन्स्ट्रिक्सन हुन्छ, त्यही भएर हामीले ब्रोङ्कियो डाइलेसन गराउनका लागि है टाइट बा यो औषधिहरू चाहिँ के त हामी प्रयोग गर्छौँ भनेर भन्छौँ। त्यसै गरी अर्को तपाईँहरूले धेरै छिनछिनमा मान्छेलाई पिसाब लागिराख्ने, युटिआई हुने अक्सिब्युटालिन भन्ने पनि औषधि प्रयोग गरेको देखा होला। भनेपछि ओभर एक्टिभ ब्लाडर है, अघि रिसेप्टरका कुराहरू आएका थिए नि, M3 रिसेप्टरलाई एक्टिभेट भएर चाहिँ हाइपर एक्टिभ भयो, डिक्टेटर मसललाई हाइपर एक्टिभिटी भयो भने छिनछिनमा पिसाब लागिराख्ने, युरिनरी अर्जेन्सिसहरू हुने, त्यसै गरी युटिआईहरू हुने समस्या हुन्छ। त्यही भएर हामी त्यसको ट्रिट गर्नलाई अक्सिब्युटालिन दिन्छौँ। भनेपछि अक्सिब्युटालिनले रिड्युस the ब्लाडरको कन्ट्र्याक्सेसनलाई चाहिँ के त रिड्युस गर्ने भयो, युरिनरी अर्जेन्सिसहरूबाट हामीलाई प्रिभेन्ट गर्ने भयो। त्यही भएर त्यो औषधि पनि यहाँ प्रयोग हुन्छ है। यो औषधिहरू हामीले माइनर देख्छौँ तर प्रिस्क्रिप्सन ड्रग्सहरू चाहिँ हुन्छ, कहिले सोधियो भने कसैले हामी झुक्किन्छौँ। त्यही भएर मैले तपाईँहरूलाई रिसेप्टर पनि भने, डिजिज कन्डिसन पनि भने, ड्रगलाई पनि राखिदिएँ, त्यसले गर्दा मेमोराइज गर्न सजिलो हुन्छ, ठिक छ साथीहरू। र ओर्गानोफस्फेट भनेको चाहिँ के त, ओर्गानोफस्फेट भनेको एक्सेसिभ एसिटाइलकोलिन, जसले गर्दाखेरि चाहिँ तपाईँको के हुने हो भन्यो भने धेरै एसिटाइलकोलिन शरीरमा, अर्थात् के त यो एसिटाइलकोलिन स्टोरेज इन्हिबिटर भन्ने चाहिँ जुन छ नि, योले चाहिँ तपाईँलाई के त एसिटाइलकोलिनलाई ब्रेकडाउन गर्नुपर्छ हाम्रो शरीरमा, एसिटाइल कोलिनमा चाहिँ ब्रेकडाउन गर्नुपर्छ। यदि भएन भन्यो भने हाम्रो शरीरमा चाहिँ के त एसिटाइल कोलिनको लेभल धेरै हुन्छ। त्यस्तो कन्डिसनमा हामीलाई के त स्ल्याबेसन हुने, युरिनेसन हुने है, ठिक छ, स्ल्याबेसन युरिनेसन हुन्छ। अनि के त हाइपोटेन्सन भएर मान्छे चाहिँ के त ओर्गानोफस्फेट पोइजन कन्डिसनमा पनि के त मान्छेको ज्यानैसम्म जाने सम्भावना चाहिँ भइरहेको हुन्छ। त्यही भएर चाहिँ हामी के दिन पर्यो भन्यो भने एसिटाइल कोलिनलाई रिएक्टिभेट गर्ने पार्लिडक्जिम हो, त्यो दिन पर्यो। र है अनि के त anti cholinergic system like activity जुन भएको छ कोलिनर्जिक सिस्टम हो, त्यसको ठ्याक्कै उल्टो भनेको एन्टिकोलिनर्जिक ड्रग दिन पर्यो, जसले गर्दा सिक्रिसनहरूलाई इनिबिट गर्ने, त्यो सर्कुलेट भइरहेको जुन फस्फेट कम्पाउन्डहरू छ शरीरमा त्यसलाई रोक्ने, अर्थात् सिक्रिसनहरू घटाउने है। अनि के त यहाँ हेरौँ त इन्क्रिज the heart rate है, भ्यासो डाइलेसन भएर चाहिँ त्यो कन्डिसनमा पनि मान्छेको चाल पनि कम भइरहेको हुन्छ, त्यसलाई पनि बढाउन पर्यो। त्यही भएर हामी एट्रोपिन पनि दिन्छौँ। ओर्गानोफस्फेटको एन्टिडोट के हो भनेर विभिन्न इक्जामहरूमा सोधिरहेको हुन्छ, त्यो कन्डिसनमा पनि तपाईँहरूले भन्न पर्यो एट्रोपिन ओर्गानोफस्फेटको एन्टिडोट हो, र एट्रोपिन छैन भने पालिडक्जिम पनि भन्न पर्यो, अर्थात् बोथ भयो भने बोथ पनि भन्न पर्यो। एसिटाइल कोलिनको लेभल धेरै हुन्छ र एसिटाइल कोलिनको लेभल चाहिँ के त के त्यसका लागि हामीलाई एसिटाइल कोलिन स्टोरेज इन्हिबिटर भन्ने जुन हुन्छ त्यसलाई चाहिँ हामीले के त एक्टिभेट गर्न पर्यो, त्यसले के त ब्रेकडाउन गर्न पर्यो नि त बल्ल, अनि त्यसलाई हामी के त ट्रिट गर्ने सक्ने भयो। साथीहरू तपाईँहरूलाई कस्तो लाग्यो? आशा छ तपाईँहरूले बुझ्नुभयो होला, बुझेन भने पनि भन्नुहोला, बुझ्यो भने पनि भन्नुहोला, ठिक छ। मैले तपाईँहरूका लागि यो भिडियो बनाएको छु। र अब समरी हाम्रो जुन चाहिँ के त निकोटिनिक ड्रग, जुन चाहिँ निकोटिनिक र मस्क्यारेनिक रिसेप्टरमा एगोनिस्ट र के त एन्टागोनिस्टिक भनेर मैले समरीको रूपमा पनि भनेपछि निकोटिनिक है, ठिक छ, न्युरोमस्कुलर जङ्सनहरू, त्यसै गरी के त स्केटल मसलहरूमा विभिन्न भनेपछि के गर्ने भयो त यो निकोटिनिक चाहिँ के त एगोनिस्ट भनेको चाहिँ है, एगोनिस्ट भने चाहिँ लेख त एसिटाइल कोलिन यहाँ भनेको छ के छ भन्यो भने एसिटाइल कोलिन इनिबिटर, जसले गर्दा एसिटाइल कोलिनलाई इनिबिट गर्ने हो भने एसिटाइल कोलिनको लेभल चाहिँ हाम्रो शरीरमा बढ्छ। अर्थात् न्युस्टिगमाइन, पाइरिस्टोस्टिगमाइनहरू भनेको चाहिँ के हो भन्यो भने एगोनिस्टिक ड्रग्स हो है। निकोटिन रिसेप्टरलाई स्टिमुलेट गर्छ भन्यो भने यसको ठ्याक्कै उल्टो भनेको चाहिँ के त तपाईँलाई के गर्न पर्यो भन्यो भने यो एसिटाइल कोलिन भयो भने त कन्स्ट्रिक्ट भइरहेको छ, धेरै कन्स्ट्रिक्सन हुन्छ मसलहरू है। अनि त्यही भएर हामी के त मसल रिल्याक्जेनहरू चाहिँ एनएम ब्लकरहरू चाहिँ के त मसल रिल्याक्जेनहरू चाहिँ के त प्रयोग गर्छौँ, जुन भनेको डिट्युबोकोरामाइनहरू, सक्सिलिन कोलिनहरू है, बेकोरियमहरू, विभिन्न ड्रग्सहरू आउँछन् नि हो। यिनीहरू भनेको एन्टागोनिस्टिक हो। हेर्नु त यहाँ एगोनिस्ट स्टिमुलेट गर्छ है निकोटिनिक, त्यही भएर कन्स्ट्रिक्सन हुने भएको भएर यहाँ हामी रिल्याक्सेसनको लागि चाहिँ यो ड्रग्स दिन्छौँ भनेर ट्युबोकोरिनहरू, सक्सिलाकोलिन, बेकोरियम, एट्राकोरियमहरू है, ठिक छ नि। यी ड्रग्सहरू चाहिँ के त हामी प्रयोग हुन्छ। एन्टागोनिस्टिक र एगोनिस्टिकको इक्जाम्पल पनि मैले यहाँ राखिदिएँ। त्यसै गरी मस्क्यारिनिकमा हेर्नु त, मस्क्यारिनिकमा जुन के त बेथेनिकोल, कार्बेनिकोल, त्यसै गरी पिलोकार्पिन, पिलोकार्पिनलाई हामी सजिलै लिन सक्छौँ है, ठिक छ। पिलोकार्पिन, त्यही भएर पिलोकार्पिन हाम्रो ग्लकोमा युज हुन्छ है। आइपिपिल के त कन्स्ट्रिक्ट गर्छ है, होइन? आइपिपिल कन्स्ट्रिक्ट भयो भने हेर्नु त आइपिपिल कन्स्ट्रिक्ट गर्न पर्यो हो, बुझिरहेको छ कि छैन मलाई भन्नु होला है, ठिक छ। ग्लकोमामा हामी के त पिलोकार्पिन युज गर्छौँ। आइपिपिल स्मल सानो कन्स्ट्रिक्ट भएको कन्डिसनलाई हामी म्योसिस भन्छौँ भन्यो भने आइपिपिल डाइलेट भएको कन्डिसनमा चाहिँ हामी के भन्छौँ भन्यो भने माइड्रियासिस भन्छौँ है। साथीहरू यसमा नझुक्किनु होला, फेरि मैले यहाँ योले पिलोकार्पिनले कन्स्ट्रिक्ट गर्छ डाइलेट गर्छ भन्न खोजेको होइन कि यहाँ चाहिँ के त मियोसिस भनेको के हो र माइड्रियासिस भनेको के हो भन्ने टर्मलाई भन्न खोजेको है। अब यहाँ मैले के भन्दैछु भने एगोनिस्ट भनेको लाइक एक्टिभिटी हो भन्यो भने हेर्नु त पिलोकार्पिनको ठ्याक्कै उल्टो औषधि भनेको एट्रोपिन हो तपाईँहरूले भन्नुहुन्छ होइन त है। त्यही भएर मस्क्यारेनिक एगोनिस्टको इक्जाम्पल पिलोकार्पिन, प्याथेनिकोल, कार्बेनिकोलहरू हो भन्यो भने है। यहाँ चाहिँ मस्क्यारेनिक एन्टागोनिस्ट भनेको चाहिँ तपाईँहरूको एट्रोपिन, स्कोपोलामाइन, इप्राट्रोपियम, ड्रोटाभेरिनहरू है, ठिक छ, अक्सिब्युटालिनहरू चाहिँ हो भनेर भन्न पर्यो। यो ड्रगको एक्टिभिटीलाई ठ्याक्कै के त एन्टागोनाइज गर्ने हो भनेर भन्न पर्यो है। आशा छ साथीहरू मैले तपाईँलाई सजिलो भाषामा भन्ने प्रयास गरेँ। बुझ्नुभयो भने पनि भन्नुहोला, नबुझ्नुभयो भने भन्नुहोला। यदि तपाईँले मैले पढाएको ठिक लाग्यो भने मेरो युट्युब च्यानललाई लाइक, सेयर, सब्सक्राइब अनि कमेन्ट गरिदिनु होला। र फेरि पनि म जानकारीमूलक भिडियोका साथ अर्को भिडियोमा भेट्नेछु। त्यति बेलासम्म बिदा हुन्छु। हस्त, नमस्ते।